भोलि मेरो छुट्टी हो कि ड्युटी? मलायुमा Ada hari cuti saya esok? र इङ्ग्लिसमा Is it tomorrow my holiday? र ada भनेको हुनु अथवा छ, hari छुट्टी भनेको छुट्टी हो भनेको जस्तै, र saya भनेको म, र esok भनेको अथवा besok भनेको भोलि। हो, तिम्रो भोलि छुट्टी छ। मलायुमा Ada awak bercuti esok अथवा esok besok भने नि हुन्छ। इसो र बेसो भनेको दुइटै भोलि भन्ने बुझिन्छ। र Ada awak bercuti esok। र इङ्ग्लिसमा Ya, you have a holiday tomorrow. Ya, you have a holiday tomorrow. हो, तिम्रो भोलि छुट्टी छ। मलायुमा Ada awak bercuti esok अथवा besok। इङ्ग्लिसमा Ya, you a holiday tomorrow. आज म बिरामी छु, काममा आउन सक्दिनँ। आज म बिरामी छु, काममा आउन सक्दिनँ। मलायुमा Saya sakit hari ini dan tidak dapat kerja, bekerja अथवा kerja भने नि हुन्छ। र saya भनेको म, मलाई अघि नै भनिसकेँ, र sakit भनेको बिरामी, hari ini भनेको आजको दिन, dan भनेको र अथवा अनि भनेको जस्तो हो नेपालीमा, र tidak dapat भनेको सक्दिनँ भनेको जस्तो, र bekerja भनेको काम। र इङ्ग्लिसमा I am sick today, I can't come to work. I am sick today, I can't come to work भनेको आज म बिरामी छु, काममा आउन सक्दिनँ। हुन्छ, तर तिमीलाई के भएको छ? हुन्छ, तर तिमीलाई के भएको छ भन्दा Okey tapi apa yang berlaku kepada awak? Okay भनेको ओके, हुन्छ, भले भनेको जस्तै हो, हुन्छ। Tapi भनेको तर, apa भनेको yang, apa yang भनेको के भयो भनेको जस्तै, र berlaku भनेको तिमीलाई के, berlaku kepada awak भनेको तिमीलाई के भएको छ भनेको जस्तै बुझिन्छ मलायुमा। र इङ्ग्लिसमा हुन्छ तर तिमीलाई के भएको छ भन्नुपर्दा Okay, but what happened to you? Okay, but what happened to you? मलाई ज्वरो आएको छ। मलाई ज्वरो आएको छ। मलायुमा Saya demam। Saya भनेको मा, demam भनेको ज्वरो, र यसले ज्वरो आएको छ भन्ने बुझिन्छ। Saya demam भनेपछि मलाई ज्वरो आएको छ भन्ने बुझिन्छ। र इङ्ग्लिसमा I have a fever. I have a fever भनेको मलाई ज्वरो आएको छ। हुन्छ, तिमी आज मेडिकल जानुपर्छ। हुन्छ, आज तिमी मेडिकल जानुपर्छ भन्दा Ya, awak harus pergi ke perubatan hari ini. Ya भनेको हुन्छ भनेको जस्तै हो। Awak भनेको, awak भनेको मैले अघि नै भनिसकेँ, तपाईँ अथवा तिमी, र harus pergi भनेको जानुपर्छ भनेको जस्तो हो, र perubatan भनेको चिकित्सक अथवा डाक्टर अथवा औषधि पसल भन्ने बुझिन्छ खासमा। Hari ini भनेको आजको दिन। र हुन्छ, तिमी आज मेडिकल जानुपर्छ मलायु Ya, awak harus pergi ke perubatan hari ini। र इङ्ग्लिसमा Yes, you should go to the medical today भने Yes, you should go to the medical today. हुन्छ, म 10 बजे जान्छु। हुन्छ, म 10 बजे जान्छु। मलायुमा Okey, saya akan pergi pukul 10. Okey, saya akan pergi pukul 10. Sepuluh भनेको 10 हो। र इङ्ग्लिसमा Okay, I will go at 10 o'clock. Okay, I will go at 10 o'clock भनेको हुन्छ, म 10 बजे जान्छु अथवा हुन्छ, म 10 बजे पछाडि जान्छु र म 10 बज्ने बित्तिकै जान्छु भन्ने बुझिन्छ।
ओके भनेको ओके, साया भनेको साया, आकान पिगी भनेको जानुपर्छ र पुकुल भनेको टाइम, समय, बजेको भन्ने बुझिन्छ। पुकुल भनेको बजेको र सपुलो भनेको 10। भोलि तिमीहरू सबैभन्दा पहिला काममा आउनुपर्छ। भोलि तिमीहरू सबैभन्दा पहिला काममा आउनुपर्छ। मलायु इसो आवा semua mesti datang bekerja dengan cepat। इसो भनेको भोलि, आवा भनेको तपाईँ, सुमुवा भनेको सबै र मेस्ती भनेको पर्छ, दाताङ भनेको आउनु र किर्जा भनेको काम र डेङ्गन चिपत भन्दा सबैभन्दा छिटो, चिपत भनेको छिटो भन्ने बुझिन्छ। र इसोक आवा सुमुवा मेस्ती दाताङ बिकिर्जा डेङ्गन चिपात। इङ्ग्लिसमा tomorrow you all must come to work quickly भनेको भोलि तिमीहरू सबैभन्दा पहिला काममा आउनुपर्छ। मलायुमा इसो आवा सुमु मेस्ती दाताङ बिकिर्जा डेङ्गन चिपात र इङ्ग्लिसमा tomorrow you all must come to work quickly। हुन्छ, भोलि हामी 7 बजेभन्दा पहिला यहाँ आइपुग्छु। हुन्छ, भोलि हामी 7 बजेभन्दा पहिला यहाँ आइपुग्छु। मलायुमा ओके kita sampai sini sebelum jam tujuh। Tujuh भनेको 7 हो साथीहरू। ओके भनेको हुन्छ भनेको जस्तै भोले र किता भनेको हामी, सम्पै भनेको आउनु, आइपुग्नु जस्तै नै हो। सुडा सम्पै भनेको भने आइपुग्नु, सम्पै भनेको आउँदै भनेको जस्तो हो। र सिनी भनेको यहाँ, सेबुलाम भनेको अगाडि र जम भनेको घन्टा अथवा समय, टाइम भन्ने नि बुझिन्छ। तुजो भनेको 7। र इङ्ग्लिसमा हुन्छ भोलि हामी 7 बजेभन्दा पहिला यहाँ आइपुग्छु भन्दा yes we get here tomorrow before 7 o'clock। Yes we get here tomorrow before 7 o'clock। मेरो सेलरी अहिलेसम्म हालेको छैन भनेर सोध्नु पर्दा मेङ्गापा सैरिकात बेलुम मेनाम्बा साया, मेङ्गापा सेरिकात बेलुम मेनाम्बा साया भन्यो भने तपाईहरुको मलायुमा मेङ्गापा भनेको किन र सेरिकात भनेको कम्पनी र बेलुम भनेको हालेको छैन भन्ने बुझिन्छ र मेनाम्बा भनेको तपाईको मासिक सेलरी भन्ने र साया भनेको मा। र इङ्ग्लिसमा मेरो सेलरी किन अहिलेसम्म हालेको छैन भन्दा why hasn't company added my salary yet। मलाई कम्पनीले किन सेलरी हालेन? ओके, कम्पनीको हाकिमलाई म सोध्छु। कम्पनीको हाकिमलाई म सोध्छु भन्दा मलायुमा saya bertanya kepada bos syarikat itu। म त्यो कुरा कम्पनीको बोससँग सोध्छु भनेको जस्तै हो। साया भनेको मा र bertanya kepada भनेको त्यसको बारेमा बुझ्छु भनेको जस्तो हो। हाकिम भने बोस भनेको नेपालीमा हाकिम, यहाँको बोस भनिन्छ र सेरिकात भनेको कम्पनी र इतु भनेको त्यो, म त्यो विषयमा सोध्छु भनेको जस्तै हो। र इङ्ग्लिसमा I ask the boss of the company, म सोध्छु त्यो कम्पनीमा। फोहोर फ्याँक्ने ठाउँ कहाँ छ? फोहोर फ्याँक्ने ठाउँ कहाँ छ भनेर मलायुमा सोध्नु पर्दा दिमाना टेम्पात पेम्बुङ्गान। पेम्बुङ्गान भनेको यहाँको फोहोरको ग्राबेजलाई पेम्बुङ्गान भनिन्छ, फोहोर हाल्ने ठाउँ। दिमाना टेम्पात पम्बेङ्गान भनेको दिमाना भनेको कहाँ हो, टेम्पात भनेको ठाउँ, ठाउँ, ठाउँ अथवा जग्गा। र इङ्ग्लिसमा पेम्बुङ्गन भनेको ग्राबेज, ग्राबेज भनेको यो फोहोर फ्याँक्ने ठाउँ। र where is the garbage dump, इङ्ग्लिसमा where is the garbage dump भनेको फोहोर फ्याँक्ने ठाउँ कहाँ छ। मलायुमा दिमाना टेम्पात पेम्पुङ्गन र इङ्ग्लिसमा where is the garbage dump। मेरो कपाल काट्नु छ अथवा नेपालीमा भन्दा साया मेन्पुन्याई पोटोङ्गान रम्बुत। साया मेन्पुन्याई Potongan rambut भनेको मेरो कपाल काट्नु छ अथवा मेरो कपाल टुक्रा पार्नु छ भन्ने नि बुझिन्छ। साया भनेको म र मेम्पुन्याई भनेको यो तपाईँको गर्नु छ अथवा हुनु छ, लाउनु छ भन्ने यस्तो यस्तो शब्दहरूमा युज हुने शब्द हो। र पोटोङ्गन भनेको टुक्रा, टुक्राहरू भन्ने बुझिन्छ। र रेम्बोट भनेको केस, कपाल। र इङ्ग्लिसमा मेरो कपाल काट्नु छ भन्दा I have a hair cut, I have a hair cut, मेरो केस काट्नु छ। मलायुमा saya mempunyai potongan rambut। म कपडा सफा गर्दैछु। म कपडा सफा गर्दैछु भन्दा मलायुमा saya membersihkan pakaian अथवा baju। Saya membersihkan pakaian अथवा baju भने नि कपडा हो। र saya भनेको म भइहाल्यो। र membersihkan भनेको सफा, bersihkan भनेको खासमा सफा हो र mem भनेको गर्नु भनेको जस्तै, सफा गर्दै भनेको जस्तै, र pakaian भनेको कपडा। र इङ्ग्लिसमा म कपडा सफा गर्दैछु भन्दा I am cleaning clothes, I am cleaning clothes, म कपडा सफा गर्दैछु। मलायुमा saya membersihkan pakaian अथवा saya membersihkan baju। इङ्ग्लिसमा I am cleaning clothes, म कपडा सफा गर्दैछु। तपाईँ कसैलाई पर्खिरहनु भएको छ भने म तपाईँको कोठा बाहिर छु अथवा म तपाईँलाई पर्खिरहेछु भन्दा saya keluar bilik awak। Saya keluar bilik awak भनेको म तपाईँको कोठा बाहिर छु। र इङ्ग्लिसमा I am out your room, म तपाईँको कोठा बाहिर छु। Saya keluar bilik awak, saya keluar tunggu awak भन्दा नि हुन्छ, म तपाईँलाई पर्खिँदैछु भनेको जस्तो हुन्छ। यस्तै शब्दहरूलाई तपाईँहरूले एउटा शब्ददेखि मिलाउनु पर्ने हुन्छ र धेरै शब्दहरू मिलाएर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। र I am out your room भनेको म तपाईँको रुम बाहिर छु भनेको जस्तै हो, म तपाईँको कोठा बाहिर छु। मलायुमा saya keluar di। भोलि म साथी भेट्न जान्छु। भोलि म साथी भेट्न जान्छु भन्दा इसो अथवा बेसो एउटै हो। र esok saya pergi jumpa kawan। Esok saya pergi jumpa kawan भनेको भोलि म साथी भेट्न जान्छु। र इङ्ग्लिसमा tomorrow I am going to visit a friend, म भोलि साथीसँग घुम्न जान्छु भन्ने नै हुन्छ। र म भोलि साथीसँग भेट्न जान्छु भन्ने नि त्यो कन्डिसन अनुसार तपाईँको त्यहाँ बोल्दै गरेको अवस्था अनुसार हुने हो। र इसोक भनेको भोलि, saya भनेको म, saya भनेको म अथवा मलाई, र जुम्पा भनेको भेट्नु, सुडा जुम्पा भने सुडा जुम्पा भन्यो भने भेटिसक्यो भन्ने हुन्छ। र कवान भनेको साथी। र साथीहरू लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर साथ दिनुहोला। र तपाईँहरूले नजानेको कुरा कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ। र तपाईँहरूलाई यो भिडियो मैले जति पनि मलेसियामा कार्यरत नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ र तपाईँहरूलाई सजिलो होस् भनेर बनाएको छु र भाषाले गर्दा समस्या नहोस् भनेर यो भिडियो बनाएको छु। र तपाईँहरूलाई अरू अरू माले भाषा सिक्नको लागि युनिस क्रिएसनमा टच गरेर या तल दिएको डिस्क्रिप्सनमा क्लिक गरेर तपाईँहरूले त्यहाँ लिङ्क पाउनुहुनेछ, त्यसलाई ओपन गरेर तपाईँहरूले अरू अरू माले भाषाहरू पढ्न सक्नुहुनेछ। र please like, share, comment, subscribe गरेर सबै साथीहरूमाझ भिडियो पुर्याइदिनु होला। धन्यवाद, नमस्ते।